मेरो नाम सन्तोष यादव र यो मानव सामाजिक सेवा नेपालको चाहिँ म कोषाध्यक्ष भएर काम गर्दैछु।
ए हजुर। अनि यो जुन यो सिलाइ कटाइ यहाँहरूले सिकाइरहनु भएको छ, अहिले जुन यहाँहरूको चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरू कतिजना हुनुहुन्छ?
यहाँ अहिले चाहिँ हाम्रो हालसाल यहाँ 10 जना छ, लेडिजै लेडिज हुनुहुन्छ, महिला लेडिजहरू, कोही साङ्केतिक भाषा भएको पनि छन्, हाम्रा कोही साथीभाइहरू अपाङ्गहरू पनि हुनुहुन्छ।
हजुर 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 हजुर
यसै मिलिजुली हामी यहाँ उस तालिम भइरहेछ।
हजुर। अनि यो अब यहाँ जुन कुन संस्थाबाट गरिरहनु भएको छ तालिम चाहिँ?
यो हाम्रो चाहिँ नेपालको एभलेस फाउन्डेसनले चाहिँ हामीलाई उहाँहरूले चाहिँ स्पोन्सर गर्नुभएको सहयोग 3 महिना तालिम छ उहाँहरूलाई।
अनि तालिम दिएपछि त्यही संस्थाले नै जब दिन्छ कि के छ उहाँ?
उहाँहरूलाई हामीले जब दिने पनि प्लान बनाएको छौँ र भविष्यमा।
हजुर
र अहिले हालसाल चाहिँ हामीले उहाँहरूले 3 महिना ट्रेनिङ सिकेपछि उहाँहरूले मिसिन उहाँहरूलाई ह्यान्डओभर गर्ने हामीले।
हजुर।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
सन्चै हुनुहुन्छ? अनि यहाँ सिलाइ कटाइ सिक्नु भएको छ है, कस्तो लागेको छ?
हो। अब हामीले 3 महिनाको तालिम छ, हामीले त्यति दिएको छ, पोतो, तुमा, बाहुन, कुन्ता। अब यताको संस्थाको नाम पारवा तामान्ती सेवा नेपाल हो। हामीले एबिडी फाउन्डेसन तयार गरेको हो। Thank you.
हुन्छ हुन्छ।
टिचर भएको यसै सिकाइँदैछ, कस्तो लाग्छ यो अपाङ्ग साथीहरू सांस्कृतिक भाषाहरू उहाँहरूलाई सिकाउन पाउँदा?
हजुर नमस्कार, मेरो नाम जमुना अधिकारी पौडेल हो।
हजुर, जुन हजुरको यो फाउन्डेसन जुन यो संस्था छ, यसले चाहिँ अब जुन महिला जुन अपाङ्गता जुन बहिरासङ्घ जुन पिछडिएको वर्ग भनौँ न, उहाँहरूलाई पिछडाइएको छ नि त कतिपय ठाउँमा त, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा आर्थिक बाटो होस् भन्ने हिसाबले जुन यो एउटा प्रोग्राम लिएर आएर सिलाइ कटाइ सिकाइरहनु भएको छ होइन, कति समयदेखि गर्दै आउनुभएको छ यो?
हजुर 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 हो। हजुर, मैले यो सिलाइ क्षेत्रमा त 2072-73बाट निरन्तर गरिरहेको हो, तर यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अहिले यो पहिलोचोटि हो।
ए हजुर, कतिको सहज हुँदो रहेछ कि अप्ठ्यारो, के कस्तो अनुभव गर्नुभएको छ म्याम यहाँले?
हजुर, सहज त अलि कान सुन्ने अनि बोल्न सक्नेलाई जस्तो सजिलो त हुँदैन, तर उहाँहरूलाई मैले अहिलेसम्मको अनुभवमा चाहिँ मैले जति पनि यो क्षेत्रहरूमा अब गोदावरी नगरपालिका, किर्तिपुर नगरपालिका, घरेलुबाट बालुवाटार क्षेत्र, कपन क्षेत्रमा जति सिकाउँदै आइरहेको छु, तर उहाँहरूलाई सिकाएको अनुभव र अहिले यहाँ 10 जनालाई मैले 3 महिनामा दिएको तालिममा चाहिँ अलिक फरकै पाएँ। किनभने सपाङ्गलाई सिकाउनु र यहाँ अपाङ्ग भएको बोल्न नसक्ने मान्छे, अलिक कान पनि सुन्नुहुन्न, साङ्गीतिक भाषामा सिकाउँदा चाहिँ मलाई एउटा अलिक रमाइलो अनुभव पनि भइरहेछ।